आज म आएको छु यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोर्के गाउँमा भने यो ठाउँमा आइराख्दाखेरि चाहिँ आज अति सुन्दर एकदम राम्रो चिटिक्क परेको सानो घर, आँगन पनि मिलेको र घरका झ्यालढोकाहरूमा पनि एकदम राम्रो बुट्टाहरू कुदिएको यो हेर्दाखेरि निकै पुरानो जस्तो लाग्ने घरमा आएको छु म। यो घरमा आइराख्दाखेरि मैले अवलोकन गरिरहँदाखेरि यो घर छोडेको भए पनि बीचबीचमा आएर यसको सरसफाइ गर्ने, अलिकति देखभाल गर्ने र यो घरलाई चाहिँ अझै पनि संरक्षण गर्न खोजिरहेको जस्तो देखिन्छ। संरक्षण गर्न पनि किन नखोजियोस्, किनकि यस्ता घरहरू अहिले लोप हुने स्थितिमा छन्। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 टोर्के यो माथिपट्टि डाँडोमा आइराख्दाखेरि मैले यो घरलाई देखेर अहिले मलाई तपाईँहरूले मेरा पुराना भिडियोहरूमा गरेका कमेन्टहरूको याद आयो। घर बेच्ने हो, कतिमा बेच्नुहुन्छ र के के कुराका सुविधा छन् त्यहाँ भनेर तपाईँहरूले क्वेसन सोधिराख्नुहुन्छ मलाई। त्यो क्वेसनहरूका जवाफ मसँग हुँदैनन्, किनभने यी घरहरू, यस्ता घरहरू, पुराना घरहरू यति राम्रा चिटिक्क परेका, रङ लगाइएका, फुलबुट्टा भरिएका, झ्याल ढोकामा यस्तो राम्रोसँग पुराना पुराना कलाकृतिले कुदिएका घरहरू चाहिँ त्यत्तिकै तपाईँलाई फ्रीमा बस भनेर दिए पनि यो ठाउँसम्म आएर बस्न तपाईँले चाहिँ यो ठाउँसम्म दाल चिनी चामल किनेर यहाँ ल्याएर खानको लागि त्यति सहज छैन। किनकि विभिन्न कुराले गर्दाखेरि यस्ता घरहरू, यस्ता गाउँहरू पछि परिरहेका छन्। यातायातको सुविधा ठ्याक्कै घरसम्मै नपुग्ने र आज भोलिका मानिसहरूलाई चाहिँ गाडी घोडा आफूसँग भएका साधनहरू घरमै ल्याएर पार्किङ गरेर राख्न पाए मात्रै त्यहाँ बस्ने जस्तो देखिन्छ भने यो टोर्के गाउँमा आइराख्दाखेरि गुरुङ जातिको बाहुल्यता रहेको यो गाउँमा तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ। अहिले त अलिकति साँझ पर्नै लाग्यो र त्यति राम्रो क्लियर आएको छैन, नत्र माछापुच्छ्रे, धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खलाहरू यो घरबाट बिहान उठ्ने बित्तिकै पहिलो नजरमै देख्न सकिन्छ भने यहाँबाट तल बजारसम्म जानको लागि लगभग 40 मिनट हिँडेर र तपाईँको यदि साधन छ भने 30 मिनटमा तलसम्म पुग्नुहुन्छ र पोखरा जानको लागि यहाँबाट ठ्याक्क तपाईँको साधन छ भने 50 मिनटमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ। टोयलेट बाथरुमको राम्रो व्यवस्था छ। अगाडि सुन्तलाको रुखहरू छन्, घाँसको रुखहरू छन्। तपाईँले वस्तु भाउ पालेर यहाँ चाहिँ बाख्रा पालन, भैँसी पालन, कुखुरा पालन जे पनि गरेर तपाईँ बस्न सक्नुहुन्छ। चरनको पनि राम्रो सुविधा छ भने घाँसको पनि एकदम यहाँ व्यवस्था छ। घरमा चाहिँ अगाडिपट्टि यहाँ दाउराहरू पनि राखिएको रहेछ। घरमा ढोकाहरू लगाइएको छ, बेन्चहरूमा चाहिँ रङ लगाइएको छ, तर पनि बस्नको लागि मान्छेहरू कोही पनि छैनन्। पूजा पनि गरिएको रहेछ नागको र पहिला यस घरमा चाहिँ अब यहीँ बस्ने हो भनेर लाइनको पनि व्यवस्था गरिएको रहेछ, जोडिएको रहेछ लाइन पनि। तर विभिन्न समस्याले, विभिन्न परिस्थितिले गर्दाखेरि मानिसहरूलाई चाहिँ यो घरबाट टाढा अन्यत्र सरेर बसाइ सरेर जान चाहिँ बाध्य भएको जस्तो देखिन्छ। उहाँहरूको आफ्नै समस्या होला, तर यो टोर्के गाउँमा आइराख्दाखेरि चाहिँ एक घर दुई घर होइन, लगभग 50-60 घर छोडेको जस्तो मैले देखेँ र यी मानिसहरू कोही पनि त्यत्तिकै घर छोडेर गएका होइनन्, किनकि यो गुरुङ जातिको बाहुल्यता रहेको यस टोर्के गाउँमा चाहिँ कोही युके लाउरे, कोही चाहिँ ब्रिटिस लाउरे, कोही फ्रान्समा आर्मीमा र कोही इन्डियन लाउरेहरू धेरै रहेछन् भन्ने मैले चाहिँ बुझेको छु। र यो ठाउँमा आइराख्दाखेरि तपाईँले चाहिँ म नजिकै गएर देखाउँछु, पुरानो तरिकाले यो घरको यस्ता खामाहरू, ढुङ्गाहरू र यी झ्यालहरू एकदम राम्रोसँग कुदिएर त्यति बेलाको पुर्खाहरूको, पुरानो बाबुबाजेहरूको हातको सिपको कला चाहिँ यसमा झल्किन सक्छ। तपाईँले चाहिँ बराबर नजर लगाउन सक्नुहुन्छ। माथिपट्टि झ्यालहरू देख्नुभयो भने अझ सुन्दर तरिकाले कुदिएका छन्। एउटा दुईटा तिनवटा कोठाहरू भएको घर रहेछ भने यताबाट माथि जानको लागि पनि यो बार्दली जस्तो अर्को पनि कोठा बनाइएको रहेछ। दाउराहरू चिटिक्क मिलाएर एकदम चट्टसँग राखिएको छ। आँगनमा ढुङ्गाहरू छापिएको छ, बस्नको लागि यस्तो व्यवस्था पनि गरिएको छ भने तर अहिले आएर यो घर भनौँ अथवा छिमेकमा पनि अर्को घर पनि यो साइडको त्यहाँ पनि मान्छेहरू बस्नु रहन्छ। अहिले चाहिँ एउटा स्टोर जस्तो सामानहरू थन्काउनको लागि मात्रै यो घरको प्रयोग गरिएको रहेछ भने उतापट्टिको एउटा घरमा चाहिँ मान्छेहरू बस्नु हुँदो रहेछ।
मैले सुनेसम्म मैले चाहिँ अरूबाट यहाँको बारेमा जानकारी सङ्कलन गरिरहँदाखेरि चाहिँ काजीमान गुरुङ भन्ने एकजनाको घर हो भनेर भन्नुभएको छ। उहाँ अङ्कल भन्नुपर्छ अथवा बुवा भन्नुपर्छ, मलाई उहाँको उमेरको बारेमा त्यति जानकारी भएन। तर यो घरमा बस्नको लागि चाहिँ एकदम आनन्द, हिमालको दृश्य अवलोकन गर्दै भनौँ अथवा गाउँघरको अर्ग्यानिक तरकारी, अर्ग्यानिक खानेकुराहरू खाएर यही ठाउँमा बस्दाखेरि चाहिँ अझ मजा आउने ठाउँ रहेछ बस्नको लागि भनौँ अथवा यहाँ फोटो खिच्नको लागि पनि निकै राम्रो ठाउँको एउटा मैले जुन दृश्य भनौँ अथवा यो भिडियो मार्फत तपाईँलाई चाहिँ देखाइरहेको छु। निकै मजा आयो यो ठाउँमा आएर मलाई यो भिडियो बनाइराख्दाखेरि। यो आरुखर्क र उतापट्टि पाउँदुर खाल्टा, त्यसपछि यो टोर्के गाउँ चाहिँ अलिकति बाटोबाट थोरै माथिपट्टि भएको कारणले गर्दा पनि धेरैजसो यस समुदायका मान्छेहरू चाहिँ बसाइ सरेर अन्यत्र गएका रहेछन्। म र मेरो साथी भीमराज चाहिँ यो ठाउँमा आइराख्दाखेरि भीमराजले पनि यो घरलाई चाहिँ निकै मन पराए, यो ठाउँमा बस्न पाए त स्वर्गमा बसे जस्तै हुन्छ, आभास भएको छ मलाई भनेर भनेका छन् भने उनसँग नि म अलिकति केही कुरा गर्न गइरहेको छु। मेरो साथी भीमराज र म चाहिँ धेरै जसो सँगैसँगै भिडियो बनाउने गर्दछौँ। के छ अरू नयाँ नौलो?
एकदम ठिक छ। आज हामीहरू यो टोर्के गाउँमा आएका छौँ दुईजना होइन।
हजुर
अनि मलाई चाहिँ एकदमै खुसी लागेको छ कि यति राम्रो गाउँ, यति राम्रो ठाउँ, यहाँनिर पुरै गुरुङ जातिहरूको एउटा बसोबास गर्ने एउटा समुदाय रहेछ होइन।
हजुर
यहाँबाट हेर्दाखेरि पुरै हिमालको दृश्यदेखि यतापट्टि डाँडाकाँडा, यता धेरै गाउँहरू प्रष्टै हामीहरू देख्न सक्छौँ भने यति राम्रो घर छ कि पुरै ढुङ्गाले छाएका घरहरू, यहाँनिर यति राम्रो खेतीपाती हुने, यति राम्रो बारी, हरेक कुराको सुविधा भएको ठाउँमा पनि यति राम्रो राम्रो छोडेको घरहरू देख्दाखेरि मेरो मन कटक्क खायो होइन।
हजुर।
र आज मैले पनि यहाँको केही दृश्यहरू क्याप्चर गर्दैछु ताकि भोलिको दिनमा केही सम्झना होस्। यसरी गाउँमा चाहिँ घरहरू छोडिएको रहेछ।
यो घर चाहिँ कस्तो लाग्यो तिमीलाई अनि?
यो घर चाहिँ मलाई एकदमै मन पर्यो। यस्ता घर यहाँनिर यो एउटा मात्रै होइन कि यहाँनिर दर्जनौँ घरहरू छन् होइन।
हो,
यति हेर्न लायक, बस्न लायक यति राम्रो राम्रो घरहरू छ।
यो घरको सबभन्दा मन परेको चिज चाहिँ के हो तिमीलाई? झ्याल, ढोका, यता खामाहरू, आँगन, उतापट्टि धनसार छ बस्नको लागि, टोयलेट पनि बाथरुमको पनि व्यवस्था छ। तिमीलाई चाहिँ झ्याल हेर, त्यहाँ झ्याल चाहिँ यी लगभग आजभन्दा 100 वर्ष अगाडि नै कसैका हातले, कुनै पुर्खाहरू भनौँ अथवा पुराना कोही बाउ बाजेहरूले यो चाहिँ हातले कुदेर बनाइएका झ्यालहरू, कुनै आजभोलि बनाइएका यी फर्निचरका मेसिनरी सामानहरू प्रयोग गरेर बनाइएका झ्यालभन्दा कम्ती छैनन्।
हामीले यो मात्रै होइन कि हाम्रो नेपालको इतिहासमा हेर्दाखेरि हाम्रो पुर्खाहरूले बनाएका हातबाट निर्माण गरिएका जति पनि मठ मन्दिर घरहरू छ नि, जुन अहिलेको मेसिनले तयार पारेका भन्दा पनि राम्रा, उत्तिकै सुन्दर र उत्तिकै मजबुत दृश्यहरू हामीले पहिल्यैबाट देखिराखेका छौँ।
हजुर।
र अहिले हामीले यी गाउँमा पनि यति राम्रा राम्रा देख्दाखेरि एकदमै अचम्म लागेको छ। यति राम्रो ठाउँ पनि छोडेर मानिसहरू सहरमा गएर बस्ने गर्दछन् होइन।
अनि यो चाहिँ कमेन्टमा धेरैजनाले भन्नुहुन्छ घर बेच्ने भए किन्नु पर्यो भन्नुहुन्छ। के त तिमीलाई लाग्छ यो चाहिँ अब जसले कमेन्ट गरेर म घर किन्छु भनेर भनेका छन् उनीहरू यो ठाउँमा आएर बस्न सहज छ त? बस्यो भने बाख्रा पालन गर्नलाई, अब भैँसी पालन गर्नलाई बस्न चाहिँ सक्छन् जस्तो लाग्छ कमेन्ट गर्नेहरू।
के काम हो अब?
ओ बाजे, बाजेको नाम के हो?
यो बास
मेरो गन्जबहादुर हो।
गन्जबहादुर गुरुङ। यो घर कसको हो त यति राम्रो छोडेको घर यो?
यो काजीमान हाम्रो काइलो भाइको छोराको हो।
ए भनेपछि काजीमान भनेको कति वर्षको उहाँ चाहिँ मान्छे?
काजीमान खै कति वर्ष भयो नि,
हजुर, भन्नाले तपाईँकै उमेरको होइन कि अलि छोरै हो?
होइन भाइको छोरा हो
भाइको छोरा। ए काजीमान भनेपछि उहाँलाई मैले अङ्कल।
यो साइलो भाइको छोरा घर
हजुर। अनि यहाँको मान्छेहरू अहिले कता गएर बस्यो त अनि?
जम्मै पोखरातिर हङ्गामी बेलायत जम्मै देशै पनि गयो नि त नि।
ए भनेपछि उहाँहरू अब यो ठाउँ छोडेर कोही पोखरा, कोही चाहिँ अब विदेशतिरै। के लाउरेहरू हो?
कोही लाउरे कोही बाबु लाउरे भए छोराहरूलाई उता पठाउने होइन।
तपाईँ पनि लाउरे हो? तपाईँ त घरै बस्यो सधैँ।
म त घरको ढेँडो खाने हो।
अनि सबैजना पोखरातिर गइरहेछन्, यति राम्रो घर चाहिँ चटक्क छोडेर गएका छन्। कहिले कहिले आएर सफा पनि गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, ढोकाहरू खोल्नुहुन्छ?
खै आउँदैन, जम्मै भत्किसक्यो। यो टोल जम्मै रित्तै छ।
हजुर।
रित्तै छ यो टोल जम्मै।
लगभग यहाँ त 50-60वटा घर त त्यत्तिकै छोडेर गएको रहेछ।
घर गयो नि तपाईँको?
हाम्रो फेदी खोला हो, हामीले चाहिँ यस्ता छोडेका पुराना भत्केका घरहरूको भिडियो बनाउँछौँ, त्यही भएर चाहिँ यहाँसम्म यो टोर्केमा नि आउनु पऱ्यो भनेर। हामी पनि एउटै गाउँपालिका हो, तर हाम्रो अलि तल पऱ्यो के। तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 100 वर्ष पुग्यो।
अनि 100 वर्ष। गुरुङहरू त एकदम रक्सी खाने पहिला पहिला त अब साहित्यमै रक्सी पहिला चाहिन्छ। तपाईँ खानुहुन्छ खानुहुन्न कहिलेकाहीँ नारीपा?
कहिले कहिले खाँदै थियो के अरे, नत्र म त ढेँडो खाने, आटो खाने, ढेँडो खाने, लाउरे त चार भाइ लाउरे थियो, गयो जम्मै।
हजुर। तपाईँको कतिजना छोराछोरीहरू? हजुर। ए तपाईँ मात्र बाँकी अहिले?
म त ढेँडो खाने भएर रहेको।
हजुर। अनि यस्ता घरहरू त अनि छोडेर जान्छन् सबैजना। यो घरमा कहिलेकाहीँ चाहिँ आएर सरसफाइ गर्नु हुँदो रहेछ काजीमानले?
काठमाडौँ कहिले कहिले गर्छ। आज छोरी आएर यसो खनेछु यहाँबाट।
ए हजुर।
हिजो सानो भाइको छोराको हो, भरतको, भरत हो, भरत र आफ्नो माइलाको घर हो यो, ठुलो घर त्यो हो।
हजुर हजुर। ए यो दुईटा घर चाहिँ अहिले छोडिएको?
ऊ त के अरे दाइको छोरो छ अहिले,
हजुर हजुर।
माइला हङकङमै छ।
ए
यो घरको दुइटै हङकङ छ यो घरको
हजुर। यति राम्रो घरहरू यसरी छोडेर गइरहेको अवस्थामा चाहिँ मैले यो टोर्के गाउँमा फेदीखोला गाउँपालिकामा आउँदाखेरि चाहिँ भेटेर मलाई अलिकति दुःख पनि लाग्यो।
जम्मै।
तर यो कुरामा खुसी छु कि उहाँहरू पैसाको अभावमा यहाँ दुःख भयो भनेर जानुभएको होइन। उहाँहरूलाई जहाँ गए पनि सुखै सुख छ। उहाँहरू कोही ब्रिटिसको लाउरे, कोही हङकङको लाउरे, कोही चाहिँ बाउबाजे लाउरे भएर छोराहरूसँग पैसा टन्नै भएर यहाँबाट पोखरा, काठमाडौँ, कोही चाहिँ उता युकेतिरै बस्ने, कोही फ्रान्सतिर बस्ने, त्यस्तो गर्नुहुँदो रहेछ। यो गाउँमा चाहिँ लगभग कतिवटा जति घर छोडेर गएको छ होला यहाँ?
यहाँ त होला 60-65 यस्तै छ।
60-65वटा घर। ल बाजे, हजुरसँग कुरा गरेर खुसी लाग्यो।
म त अब ढाक्रे हो के अरे, ढाक्रे भएर यहीँ बसेको छ।
हजुर। म अरू पनि यस्ता घरहरूको भिडियो तपाईँलाई देखाउँदै गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र म फेरि अर्को घर यहाँ छोडिएको, माथि गाउँ नै छोडिएको अवस्थामा छ अरे, त्यतातिर गएर फेरि भिडियो बनाउनेछु।
मेरो घर त पल्तिर हो के अरे।
त्यतिन्जेलसम्मको लागि।